यस्तो दामी छ कि यस्तो पिस छ कि होइन, कुरै छोडिदिउँ कि तपाईँहरूले भिडियो हेरेर पनि थाहा भइसक्यो होला त। Hello guys, welcome back to my channel. I सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। त्यही म चाहिँ भर्खरै उठेँ है, अब फ्रेस हुन्छु, बर्जोगिन जान्छु। किन भन्दाखेरि चाहिँ आज भ्यालेन्टाइन डे पनि हो अनि शनिबार पनि हो है। अनि आज चाहिँ बुढीसँग जाँदैछु मन्दिरमा। त्यही हो, सबै माया गर्ने मान्छेहरूलाई भ्यालेन्टाइन डेको धेरै धेरै शुभकामना छ है। त्यही हो, राम्रोसित मनाउनु होला सबैले। साथीहरू, हामी चाहिँ ट्याक्क लाएर मन्दिरमा पुगिसकेका छौँ है। आज चाहिँ बाबालाई हुलमुल छ र बुढी नि छ है। अब भगवान् दर्शन गर्नु पर्यो है, त्यही हो। अनि यता चाहिँ हाम्रो आर्मी दाइहरू पनि राउन्डिङ गरिराख्नु भएको छ है, चुनावको सिलसिलामा। जे होस् सबै ठाउँमा एकदम जे होस् शान्त पारामा भेट्नु पऱ्यो होइन, जसरी कहाँ बम भेट्यो अरे, कहाँ बन्दुक भेट्यो अरे है, रनिङ जानुपर्छ, त्यही हो है। अहिले साथीहरू, यो बाँदरको चाहिँ यहाँ बसेर मिसन हान्छ कि यसले है। कसको के छ त्यहाँबाट स्वात्त लिएर यहाँ लिएर यहाँबाट फेरि माथि ख्वाट्ट हान्छ कि यिनीहरू चाहिँ, त्यस्तो छ है। त्यहाँ हेर्नु है, त्यहाँबाट लुकेर हेरेर बस्छ, सर्ट आउँछ सर्ट हान्छ नि। ऊ अस्ति यहाँ भएको तासी धेलेकहरू चाहिँ निकालिसक्नु भएको रहेछ है, यता यहाँनिर कि कहाँनिर ऊ त्यहाँ थियो क्यारे। ल अहिले चाहिँ यस्तो टाल्नु भएको छ है, अनि माथिको नि निकालिसकेको छ। त्यही हो, मैले चाहिँ के भन्नु खोजेँ भन्दाखेरि अस्ति होइन, उहाँहरूले यो रेलिङ राख्यो भनेर एउटा साथीले कमेन्ट गरेको थियो होइन। यो रेलिङ राखे पनि यसलाई चाहिँ यहीँ टाँस्नु मिल्छ कि यसरी होइन, यसरी नै यहीँनिर टाँसेर वेल्डिङ गरे भए पनि हुन्छ कि। यो अनि भित्तामा ल्याम्बा टाँस्दा अलिक मिल्दैन है, अनि त्यही भनेर मैले भनेको थिएँ। जे होस् कुन चाहिँले निकालिदिनु भयो, राम्रो काम गर्नुभयो, त्यही हो। मैले चाहिँ गर्दिनँ, म चाहिँ यसो देखाउने मात्र हो है मेरो काम भनेको। अहिले साथीहरू, हामी चाहिँ टक्क लाएर फर्किँदैछौँ। हामीलाई चाहिँ प्रसाद नि दिनुभयो है, हाम्रो घर अगाडिको दाईको पालो परेर चाहिँ दाई भाउजूको है। तर हुनु चाहिँ प्रायः जस्तो गुरुजहरू चाहिँ हाम्रै टोलमा हुनुहुन्छ। त्यही हो ल, अब चिया खान्छौँ अनि जान्छौँ। कालिज ल है, ल पहिला चाहिँ यहाँ बवाल खतरै कालिज फार्मै थियो कि त्यहाँ माथि है, धेरै पछि आएको, गोप्रो छैन फोनबाट है।
कालिज फार्ममा कालिज खान आऊ भन, क्लाउड फार्ममा क्लाउड खान आऊ भन।
तल ट्राउट छ है। अब दाइ चाहिँ यहाँ ढेँडो खानु बोलाउनु भएको रहेछ। मेरो त्यहाँ घरमा भात पाकिरहेछ, दिमाग खराब है। म त यसो यसो दाइले बोलाएको दौडेर आइहालेको, बोका मासु र ढेँडो रे के।
ए यता जानुपर्छ, उता ट्राउट देखाउ, ट्राउट।
तर जमानामा चाहिँ यहाँ बवालै बसिन्थ्यो कि, यहाँ वाइलै खाइन्थ्यो है। अब त्यति साह्रै खासै खाँदा नि खाइन्न है। ल
खाइन्छ खाइन्छ, आधी पेट यहाँ खाइन्छ।
आजभोलि चाहिँ हामी उ त्यहाँ माइल दाइकोमा हुन्छ, त्यहाँ ठ्याक्क ठ्याक्क यहाँ खै यहाँ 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 होइन, त्यही हो ल।
पारी हामी चाहिँ पारी हुन्छौँ खासमा। त्यो दाल त नराख्नु,
ल यो हो ल ढेँडो सेट ल
पकाइदिइहाल्नु पर्छ, खाइहाल्नु। यो
ल।
The next day.
Dalkha मारिस्थान है, ज्योतिर्लिङ्गेश्वर यता छौँ। अनि यसपछि चाहिँ हामी नारायणेश्वर जान्छौँ है। अब यता दर्शन गर्छु, यता चाहिँ भजनको लागि चाहिँ पुरा दाईहरू चाहिँ पुरा खटिरहेछ है, टक्क लाएर। ल उताबाट चाहिँ ओम शान्तिबाट आइराख्नु भएको छ है, टन्नै छ ओम शान्तिबाट नि। त्यही हो, अब यता सर्लक्क लाएर एकचोटि दर्शन गरेर चाहिँ माथि भेटौँला है हाम्रो यो नारायणेश्वर मन्दिरमा। जय शम्भो बाज्या। ल हाम्रो त खतरा मुकुट हाम्रो है पहिलाको भगवान् शरण रक्षा। ल फुल लिनु हुँदैन। ल अहिले साथीहरू यहाँ चाहिँ बाटो बनाउँदै रहेछ है, अब बाइक हामीले त्यही भएर चाहिँ उतै पार्किङ गरेका छौँ। अब बाटो चाहिँ तेह्रफिते बाटो बनाउनु लागेको छ, यहाँबाट देख्न सक्नुहुन्छ। ल यस्तो छ है। पानी चाहिँ राख्नु भयो कि नराख्नु भयो? ल यस बाटो बढाउँदैछ दामी पाराले है, ठुलो हुँदैछ। हाम्रो नारायणश्वर 64औँ कुण्डमा 33औँ कुण्ड कि कति हो भन्थ्यो है, मैले बिर्सेँ, 33औँ कुण्डै होला सायद। अहिले साथीहरू हामी चाहिँ यता मारु झलामा आइसक्यो है। पानी चाहिँ घटेर देख्न सक्नुहुन्छ है। पहिला यहाँसम्म आउने पानी थियो है, अहिले एकदमै मुनि गहिरोमा गइसक्यो है। पानी घटेर हो कि अब कम आएर हो कि न त्यहाँ खोलिएर हो कि अब के हो कसो थाहा छैन है। यस एकदम बबालै ठाउँ थियो हाम्रो। यता चाहिँ खै के गर्यो के गर्यो भने गर्न हुने नहुने सबै गर्यो कि, त्यही भएर चाहिँ यस्तो नेचुरल ठाउँलाई चाहिँ डिजास्टर गरिदिइसक्यो। अब के भन्नु खै, अब हामी चाहिँ त बोलेर केही हुँदा नि हुँदैन है। अब त्यही त हो। अब क्या दामी थियो, ल देख्न सक्नुहुन्छ तपाईँहरूले है। यो नि फुटाइदियो कि पानी धेरै जाने गरेर के, त्यही भएर पनि अलिक खत्तमै भयो कि। त्यहाँ उताबाट नभए त्यहाँ जमेर बस्थ्यो पानी, खोलिदियो कि। यो खास त जमाएर राख्नुपर्छ कि, कुण्ड जस्तै देखोस् न, बाबालै देखोस् न होइन। अनि मैले तपाईँहरूलाई पहिला भनेको थिएँ त्यहाँबाट हामी चाहिँ जगनामा दाइभ हान्थ्यो कि, आज चाहिँ गहिरो खासै छैन है। अनि यहाँ ढुङ्गा छ कि, यहाँ चाहिँ थाहा हुने मात्र हान्नुपर्छ, त्यहाँनिर ढुङ्गा छ, यहाँनिर ढुङ्गा छ कि, त्यही भएर दाइभ हान्ने यहाँबाट हानेर यस्तो यता चाहिँ आउनुपर्ने हुन्छ है। त्यही हो, साबुन लाएर चाहिँ प्रयोग नगर्ने होला, हामीलाई त पहिला थाहा नहुने र साबुन स्याम्पू सबै लाएर युज गऱ्यो, त्यही हो थाहा नहुने बेलामा। अहिले चाहिँ गर्दैनौँ। आज चाहिँ हामी अब त्यसरी गर्नलाई चाहिँ त्यहाँ धारा छ, धारामा गएर नुहाउँछ है, यहाँ पौडी खेलेर। त्यही हो, अब माथि हाम्रो भगवान्ले थापना गर्नुभएको छ, त्यहाँ गएर चाहिँ एकचोटि यसो दर्शन गरेर। अनि साथीहरू हामी चाहिँ भगवान् दर्शन गरिसक्यो अहिले है। यताबाट भ्यू चाहिँ यस्तो दामी छ कि, यस्तो पिस छ कि होइन, कुरै छोडिदिउँ कि तपाईँहरूले भिडियो हेरेर पनि थाहा भइसक्यो होला। यो चाहिँ हाम्रो साखु शङ्खरापुर वडा नम्बर 4 अन्तर्गतमा पर्दछ है। किन हो कि 4 हो, चारै हो, 4 अन्तर्गत लप्चेफेदीमा पर्दछ है। त्यही हो, यहाँ चाहिँ बवालै छ कि, एकदम पवित्र स्थल तथा अब जो रमाइलो ठाउँ छ, कस्तो माकुराको जाला है। त्यही हो, यता चाहिँ ध्यान गर्नलाई यता ध्यान गर्ने ठाउँ नै छ है। ध्यान गर्ने ठाउँहरू टन्नै छ, उता माथि नै छ। अब यहाँ त जङ्गलै जङ्गल छ, जहाँ ध्यान गरे नि भइगयो है। त्यही त हो, अब तपाईँहरूलाई अरू के भनौँ ल र है। अब त्यही हो, एकचोटि आइदिनु, ओइ नबज न, एकचोटि आइदिनु, अब घुमिदिनु होला है। एकदम दामी छ आफ्नो ठाउँहरू। अब एक्सप्लोर गर्दैछु अहिले चाहिँ म नजिक नजिकको है। भोलि पर्सि चाहिँ नेपालभरिको नै हान्ने विचार गरिरहेको छु, ड्रोन आएपछि। त्यही हो, अब यहाँबाट हामी निस्किन्छौँ है। अब एकैचोटि तलतिरै भेट्नु पर्ला है त गाइस। यहीँ छ है यो नि, ठ्याक्क फर्केर आउने बेला माथि आउने बाटो देख्न सक्नुहुन्छ। एकदम पिस छ कि यो ठाउँलाई चाहिँ होइन, ट्रेकिङ रुट बनाउनु पर्छ कि, बबालै छ भने त्यस्तै हो अब है। अब यता अलि बन्नै पनि छ, सायद बन्न नि सक्ला है, भन्न सकिन्न। अब स्थानीय सरकारले के कसो चासो दिन्छ भन्ने चाहिँ कुरा हो है।
हेलो गाइस,
ल है त पुलिस सरहरू उनीहरू बाटो छेकेर पैसा लिँदैछ है, उनीहरूलाई आएर समाउनु पर्यो अब।
पुलिस सर हेर्नु, यहाँ यत्रो यत्रो भइसक्यो।
हाम्रो भतिज बाटो छ है।
ऊ यत्रो यत्रो भइसक्यो।
अब यहाँ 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 कति ठाउँमा छ त?
ऊ यत्रो यत्रो भइसक्यो।
ऊ त्यहाँनिर रहेछ त, त्यहाँ कहाँ भरिभरि हो।
किन होला? हेलो, सब्सक्राइब हानिदिनु होला।
अँ मेरो भ्लगको नाम थाहा छ?
लाइक पनि हान्नु। थाहा छैन, मैले दिएको छु।
मेरो भ्लगको नाम के? यो के यो?
ए ल थाहा भयो।
र यस्तो त गर्नु हुँदैन यार, यस्तो गर्नु हुँदैन यार है। छोड छोड, खै पैसा दिएन तिमीहरूलाई? पैसा दिएन? छोड। ल है, त्यहाँको घरबाट एकछिन बाहिर निस्केको हल्का रमाइलो। बच्चामा हामी पनि यस्तै थियौँ है। अब अलिअलि चाहिँ दिएर जान्छु, त्यही हो 10-10 रुपियाँ दिएर जान्छु म। अब तलसम्म जाने बेला कतिवटा हुन्छ थाहा छैन। 50 रुपियाँ दे भन्, 50 रुपियाँ। कति दियो? कति दियो भगोले? के छ? ह्याप्पी बर्थडे हो। ल ल, ह्याप्पी शिवरात्रि भन्यो।
ह्याप्पी शिवरात्रि।
यहाँ चाहिँ तिन तिन ठाउँमा छ है, यहाँ एक ठाउँमा, त्यहाँ एक ठाउँमा, त्यहाँ एक ठाउँमा, तिन तिन ठाउँमा। पैसा पाएन तिमीहरूले? हाँ, तिमीहरू तिनजना एकै ठाउँमा बस्यो हुँदैन?
हुन्छ
अनि फरक फरक बसेर किन नि? फरक फरक किन बस्यो त? म त पुलिसलाई पनि देखाइदिन्छु नर्वे क्यामेरा, ऊ पुलिसलाई देखाइदिन्छु म त। समाउनु तिमीलाई हो?
कन्ट्रोल।
आफै के गरे तिमीले?
सपना देखेछु।
अहिले त साथीहरू अहिले चाहिँ टक्क लाएर घरमा गएर खानासाना खाएर फेरि सोल्टीकोमा एकछिन गेम सेम खेलेर हट लेमन चट लेमन खाएर हामी चाहिँ अहिले चाँगुनारायण जाँदैछु। म, मिलन भाइ अनि हाम्रो रिजन सोल्टी है। ट्राफिक नियमको पालना चाहिँ गर्नु होला। आज चाहिँ मैले हेलमेट ल्याउन बिर्सेछु है, त्यही भएर यतिकै हिँडिरहेको छु हामी चाहिँ आज। त्यही हो चाँगुनारायण है। ल त साथीहरू हामी चाहिँ सीमा वारिपारी छौँ, म चाहिँ यहाँ छु, ऊ चाहिँ त्यहाँ छ है। कति रुपियाँ चाहियो अरे तिमीहरूलाई? हाँ कति चाहियो अरे? हजारमा कतिवटा सुन्ना हुन्छ? कतिवटा सुन्ना हुन्छ हजारमा? ल ल ल, त्यहाँ अङ्कललाई सोधिरहेको छु त्यहाँ।
कुरो खास त्यो हो क्या।
ब्रेक छैन, छोटो छोटो ब्रेक छैन, ब्रेक छैन। ए ए ल ल, ब्रेकै छैन।
युट्युबको भ्लग भनेर
खोइ
युट्युबको भ्लग।
युट्युबको दाइले त झन् दिनुपर्छ नि।
हो, कति चाहियो?
कति चाहियो साथीहरू?
10 रुपियाँ हानिसक्यो, 10 रुपियाँ।
ल 10 रुपियाँ भने 10 रुपियाँ मात्र है। ठिकै छ। ए ब्रेक छैन, ब्रेक छैन, ब्रेक छैन, ब्रेक छैन, ए ब्रेक छैन। ल के गरे? पैसा छैन के गर्ने? उधारोमा मिल्छ?
ए तपाईँहरू तल जिजा चाहिँ हुने, यहाँ चाहिँ नहुने हुन्छ।
ए हो र, तल त उधारोमा आएको नि।
उधारोमा आएको भनेको नि।
हुँदैन?
तिमीलाई त म भाइरल गरिदिन्छु ल।
बाहिर बाहिर बाहिर।
आमा,
हजुर बच्चाहरू खतरा छ भने पैसा छैन अनि के गर्ने त?
तिमी अनलाइन हुन्छ?
लाउनुहोस् ल,
अनलाइन मात्रै छ हामीसँग त।
लाउनुहोस्। आजभोलिको बच्चाहरू चाहिँ लास्टै खतरनाक हुने है, मुख मुखै पनि लाग्छ। अघि बिहान त मासाले फक्साइन देखेर भर्खरको पछि अब छोरा मान्छे भइरहेको त एकचोटि गालो रन्किएर हान्ने है, कसले सिकाएको भनेर सोध्छु केही भन्दैन। भोलि त्यस्तै गर्नु हुँदैन है। त्यो कसको बच्चा हो यसो हेरेर आफ्नो छोरालाई चाहिँ सम्झाउनु होला, त्यही हो है। त्यस्तो चाहिँ गर्नु हुँदैन यार। तर त्यो यहाँ लोकल त होइन, बाहिरकै हो है। लोकल बच्चाहरू चाहिँ त्यस्तो हुँदैन, त्यही हो। अब के भन्नु गाह्रो छ यार। अब कति ठाउँमा दिने के, अब 10-10को नोट दिँदै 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 आएर मामपाखा सकिने भयो आज है। त्यो फक्साइन देखाउने फुच्चेहरू तिनजनालाई चाहिँ दिएन मैले है। त्यहाँ तिनजना एकै ठाउँमा बसिरहेको थियो, तिनीहरूलाई चाहिँ एक रुपियाँ दिएन, किनकि अलि राम्रो सबैले गरेर माग्नुपर्छ है, अनि पो दिइन्छ त होइन।
त्यही भएर मैले गाली मात्र दिएर आएँ। त्यही हो, अब चाहिँ जाँदैछु। अब फेरि माथि दुई तिन ठाउँमा सेयरै हुन्छ, त्यही हो है। त्यस्तै छ। अब बच्चाहरूले माग्यो भने दिइदिनु होला, स्पिडमा नलगिदिनु होला है।
दुईजनाको। ल ल बाई गर बाई।
ल बाई बाई, ह्याप्पी शिवरात्रि।
ल शिवरात्रि मनाऊ। बहिनी हामीले दिइसक्यो नि।
हामीले दिइसक्यो त, दिइसक्यो त। हामी गयो ल।
बहिनी हामीलाई छोडिदेऊ न, छोडिदेऊ न, पैसा दिएको होइन भर्खर।
भइसक्यो हामीलाई। यो
तिमीलाई दिए होइन, तिमीलाई दिएको है, भर्खरै दिए होइन मैले, अनि तिमीलाई दिए होइन, अनि किन लिएको? हामी जान्छस्, जान्छस्?
दुईटा दुईटा भएको रहेछ क्या, एकाउन्ट ठिक छ, एकाउन्ट ठिक छ। ओ चोरिरहेको
ल ल ल यो नानी, ल ह्यान्डसेक ल। हजुर सजी रहेछ है। ह्याप्पी शिवरात्रि। खै ह्याप्पी शिवरात्रि भन्नुहोस्।
ह्याप्पी शिवरात्रि।
हस् बाई बाई
हेर चक्लेट खाएर दाँत किराले खाइसक्यो।
ताजी।
दाजी यो जी यो ला त्यो भाइ क्युआर
ओ
अहिले आउँदा दिन्छु ल।
अहिले आउला ल, रोक नि फेरि है, नबिर्स है।
ल
पैसै सिद्धिसक्यो साथीहरू, भन्न नि मिल्दैन है, अहिले फर्किने बेला दिन्छु। ल है त साथीहरू, हामी चाहिँ चाङ्गु मन्दिरमा पुगिसकेका छौँ है। त्यही हो, प्रायः चाहिँ हामी यहाँ घुम्न आइरहेको हुन्छौँ कि होइन,
होइन, नजिकको भयो होइन,
बिदा सिधा होइन, यसो मेन मेन दिनमा चाहिँ आइरहेको हुन्छौँ हामी, यसो घुम्न नि पर्छ है। ल अब यताको सिनेमेटिक चाहिँ धेरै खिच्दिनँ है, अगाडिको भ्लगमा गएर हेर्नु होला तपाईँहरूले, धेरै नै बनाएको छु।
होइन पेन्सन हानेर दामी बनाएको रहेछ।
बवाल छ यार।
म त उसमा आएको थिएन क्या, मैले अहिलेसम्म चाहियो चाङ्गुनारायणको ऊ देखाएको छैन यार।
के चाहिँ सोल्टी भगवान् हो र? भगवान् सानो छ नि, भगवान् सानो छ तर शक्तिशाली छ कि, मूर्ति मात्र सानो हो।
होइन,
माधव नारायणहरूको खतरा, ए नारायण भगवान् हो, नारायण भगवान् खतरै हो नि, विष्णु अवतार होइन। माधव नारायण तल चाहिँ हाम्रो उता माधव नारायण सानो छ तर भगवान् ठुलो कि होइन, मूर्ति मात्र सानो कि सोल्टी।
रामहरू भनेको अवतार भयो, उहाँ नारायणै बाँकी नारायण जगन्नाथ देखेको भने होइन।
ल है त साथीहरू, भगवान् दर्शन गरेँ है। अब चाहिँ तल जान्छु, तल खाजा साजा खान्छु है। अब आज फेरि त्यही हो, मासु सासु दारू सारू चाहिँ खाँदिनँ, किनकि शिवरात्रि है। पहिला चाहिँ थाहा थिएन, आफूले मासु सासु पोलेर खाइन्थ्यो, डेन्जर गरिन्थ्यो है। आज अलिअलि बुझ्ने भएको छु अनि अलिअलि बारिरहेको छु भनौँ न। धेरै राक्षसी रूप पनि राम्रो होइन है, रक्सी खाएपछि रक्सी र मासु परेपछि मान्छेलाई राक्षसी रूप हुने रहेछ, त्यो धेरै राम्रो चाहिँ होइन।
शिवरात्रि हो, भैरव रात्रि होइन भनौँ न।
त्यही भएर आज मासु सासु चाहिँ त्यति खाइन्न, केटाहरूले खाए चाहिँ खाइन्छ, म चाहिँ खाइन्न, केटाहरू चाहिँ खाइन्छ होला सायद, त्यही होला।
होइन,
अब एकछिन भेटौँला है त गाइस। ल है त साथीहरू, आज चाहिँ हाम्रो फुल अन भेज है होइन, त्यही हो। हिजो चाहिँ मामफुली त्यो बगा मासु खाएर होइन साथीहरू, यस्तो टाउको दुख्यो मासुलाई, दिमाग खराब भएर दिउँसो कहीँ गएन, बेलुका एकछिन गएँ है। अनि फेरि भ्यालेन्टाइन डेमा बुढीलाई पनि लानु परिहाल्यो, बाहिर अलिकति खाएँ, फेरि घरमा आएँ, टाउको दुख्या दुख्या भएर रातिको 2 बजी मात्र सुतेँ कि हिजो। के भयो के भयो, धेरै दिन भएको थियो नखाए है, क्या मिठो भएको थियो, तर त्यही स्मेल आएको आएको गरेर चाहिँ टाउको साउको दुखेर तनाव भयो। त्यही अब हामी खान्छौँ, अब तलतिर जान्छौँ है। आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला, तल जात्रा नि हुन्छ होला सायद, त्यहाँ नि जान सक्छु, त्यही हो।
चाहिँ आइसक्यो नयाँवाला ब्लगमा।
खाजा खाएर है, हामीले अहिले यहाँ एक ठाउँमा चाहिँ दिएको छैन है। अब यहाँ चाहिँ
हामीले यो ठाउँमा चाहिँ दिएको छैन। छैन छैन।
दिएको हो,
दिनुभएको छैन, दिनु दाइ।
दिएको हो, अहिले आएन।
कति रुपियाँ? 5 रुपियाँ होइन?
5 रुपियाँ 10 रुपियाँ दिनु हौ।
कस्तो हो यहाँ, हामी भिखारी भइरहेछ यहाँ।
एउटै हो क्या हामी।
हुन्छ।
ल
ए निकाल भने त हामी एउटै हो नि त।
हजुरको युट्युबको च्यानलको नाम के?
ए एउटै दाइको ब्लग सब्सक्राइब हानिदेऊ
बाइकको भ्लग,
हेर है,
ल।
ल।
बाइकको भ्लगमा टक्क सब्सक्राइब हाल्ने, ठ्याक्क फेरि आउँछ युट्युबमा।
ए तल निलिन्छ दुइटै ठाउँमा रहेछ त यिनीहरू, सेक्रेट मिसन रहेछ यिनीहरूको।
जा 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 जा, भाग भाग।
ल हामी गयो, हामी एउटै हो, हामी तिनजना एउटै हो। ल बाई बाई। 10 रुपियाँ
10 रुपियाँभन्दा धेरै लिन हुँदैन।
भर्खरै दिएर गएको हो, कहाँ नदिनु नि।
के
साथीहरू हामी चाहिँ घुमिफिरी मारिस्थानमा आइसक्यो है। अब आगो बाल्नलाई रेडी पोजिसनमा छन्, यता भजन गरिराख्नु भएको छन् है। अनि यता चाहिँ व्रत बस्नेहरू पनि आइसकेका छन्। के छ बाबु, ठिक छ?
ठिक छ, ठिक छ दाइ।
ल ल है, यो चाहिँ अहिले बेलुका बाल्छन्, अहिले एकछिनमा। यो चाहिँ झिलिमिली बत्ती राखेर सजाइरहेको रहेछ है। यो चाहिँ अलिक क्लियर देखाएको छैन है। र यता चाहिँ अहिले एकछिनमा भिडभाड हुन्छ है। यताभित्र चाहिँ प्रसाद पनि बनाउँछ क्यारे है, खिरहरू के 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 बनाउँछन्। हामी चाहिँ यतै खेलेर हुर्केको मान्छे हो है, यहीँ खेल्यो हामी चाहिँ साखो बजारै खेलेर हुर्केको मान्छे हो। अनि बिचतिर चाहिँ गायब पनि भइयो म है। अनि यतातिर चाहिँ बनाउँथ्यो, यसपालि कहाँ बनाउँछ थाहा छैन है। ल
हेलो गाइस,
तिम्रो नाम चाहिँ के हो नि?
रोनाल्डो।
के रे रोनाल्डो?
रोनाल्डो?
रोनाल्डो रे।
रोनाल्डो अरे।
तपाईँ चाहिँ
ल आऊ त गोल।
भन अरू के छ नि गाइस?
हाम्रो यता बाल्न लाग्नु भएको छ है। आज भेला भयो जस्तो है बाजे। हाम्रो चाहिँ माथि भैरव थानमा चाहिँ हाम्रो माधव नारायणको उनी भइरहेछ है। त्यहाँ चाहिँ मैले भाइलाई खिचेर ल्याऊ भनिदिएको छु, हाम्रो स्वस्तिक भाइलाई है। यता चाहिँ हाम्रो ल टक्क लाएर अहिले बल्दैछ। निभ्यो निभ्यो बाजे, निभ्यो निभ्यो।
हेलो दाइको भ्लग।
सिनार हाम्रो है। तिम्रो नाम के?
सुतली बाहुन। सुतली बाहुन होइन,
के हो तिम्रो नाम?
मलाई एउटा चिज भन्नु मन लागिरहेछ भोटको बारेमा।
के के?
मलाई मनपर्छ बत्ती, मेरो बाउले भोट हाल्छ घन्टी।
अँ वा।
आमा कस्तो परेन त।
यता चाहिँ व्रत बस्ने हाम्रो दिदीहरू है। यता माधव नारायण व्रत बस्ने यताबाट हुन्छ है। यहाँ चाहिँ विशेष दिन हो कि यो शिवरात्रिमा है। शिवरात्रि मात्र नभइकन हाम्रो माधव नारायण व्रत बसेको यहाँबाट फर्स्ट दिन व्रत बस्ने बेलामै यता कुलोमान नुहाएर त्यहाँबाट चाहिँ त्यहाँबाट चाहिँ अनि तपाईँको सुरु हुन्छ है व्रतको ठ्याक्क प्रोसेसहरू। अहिले चाहिँ इन्डिङ त्यही हो, आज यहाँ राति जागराम बस्नुहुन्छ, यहाँबाट अनि भोलि बिहान बर्जगिनीमा गएर चाहिँ सिद्धिन्छ भन्ने मान्यता छ है। बिहान पनि त्यही भन्दै हुनुहुन्थ्यो।
सरी है, लाग्यो तिमीहरूलाई।
ल है त साथीहरू, टक्क लाएर घरमा आइयो, खानासाना खाइयो है। बाहिर जान्छु भनेको बुढीले चाहिँ बाहिर पठाएन, त्यही हो। नर्वे यताउता सबै देखाउँदिउँ भनेको आजको त्यही हो। अब हिजो र आजको भ्लग चाहिँ यहीँ राखियो है। त्यही हो, भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेटिनेछौँ, हेर्दै बस्नु होला है त गाइज।